ड्याममा जाने बाटो यही हो। ड्याम।
है यार, म पहिलोपटक आएँ, मलाई पनि थाहा यहाँको दोकान।
थाहा छैन नि।
नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई मेरो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ मैले यो DJI Osmo 360 क्यामेराको रियल टेस्ट गर्न लागिरहेको छु हैन। धेरै साथीहरूले यो क्यामेराको भिडियो क्वालिटी अनि रियल पर्फर्मेन्स कस्तो हुन्छ भनेर सोध्नु भएको थियो। त्यसैले म आज चाहिँ बाइक राइड गर्दै वास्तविक फुटेज तपाईहरुलाई देखाउने कोसिसमा छु हैन। भिडियोको अन्त्यसम्म हेर्नुहोला र तपाई आफै निर्णय गर्नुहोस् कि यो क्यामेरा कस्तो लाग्यो। ल अब टेस्टिङ सुरु गरौँ है त। 360 क्यामेरा फाइदा भनेको एकपटक रेकर्ड गरेपछि जुनसुकै एङ्गलमा छान्न सकिन्छ। अगाडि पछाडि र साइड सबै दृश्य एउटै समयमा कैद हुन्छ। यदि तपाई बाइक राइड, ट्राभल, भ्लग र एडभेन्चर भिडियो बनाउनुहुन्छ भने यो क्यामेरा निकै उपयोगी हुन्छ। अब यसको भिडियोको क्वालिटीको कुरा गरौँ। दिनको उज्यालोमा कलर निकै राम्रो देखिन्छ, आकाश हरियाली र सडक स्पष्ट देख्न सकिन्छ। क्यामेरा सानो र हल्का भएकोले हेलमेट, बाइक तथा सेल्फी स्टिकमा सजिलै फिट गर्न सकिन्छ। मलाई सबैभन्दा मन परेको कुरा भनेको यसको प्रयोग गर्न सजिलो हुनु हो। धेरै सेटिङ मिलाउनु पर्ने झन्झट हुँदैन। यसले कन्टेन्ट क्रिएटरहरूलाई अझ क्रिएटिभ भिडियो बनाउन मद्दत गर्छ।
होइन।
मेरो छोटो अनुभवमा DJI Osmo 360 निकै प्रभावशाली क्यामेरा लाग्यो। यदि तपाईँ ट्राभल, बाइक राइड, भ्लगिङ वा सोसल मिडियाका लागि राम्रो क्वालिटीको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो क्यामेरा राम्रो विकल्प हुन सक्छ। अहिलेसम्मको टेस्टिङमा यसको भिडियो क्वालिटी, 360 क्याप्चर फिचर मलाई निकै मन पर्यो। यदि तपाईहरु पनि अब केही नयाँ सोच्दै हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो बेस्ट बन्न सक्छ। तपाईहरुलाई यो क्यामेराको फुटेज कस्तो लाग्यो साथीहरू हैन, कमेन्टमा अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस ट्राभल मोटो भ्लग भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। मेरो भिडियो पुरा हेरिदिएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई। फेरि अर्को भिडियोमा भेटौँला है त। नमस्कार, जय नेपाल।